ओहो दाजु, कता हिँडेको?
तिम्रो र मेरो भेट भो सन्जो।
अँ दाजु, मैले पनि तपाईँलाई पुरा भित्रैदेखि सम्झिरहेको थिएँ। अनि यति राम्री नराम्री केटी लिएर हिँड्नु भएको छ, को हो उहाँ? नाति बुवा आए, शर्माउनु भयो, भाउजू हो? भाउजू नमस्ते। अनि दाजु, आजकल के गर्दै हुनुहुन्छ?
तिमीलाई नै खोजी हिँडेछु रे।
मलाई चाहिँ किन खोज्नु भएको होला कुनि?
चाहेर पनि मैले भन्न सकिनँ।
आनन्दले भन्नु न दाजु, भयो चाहिँ के?
बर्बाद भो।
एक्कासी फेरि के भयो, के बर्बाद भयो दाजु?
चोरी।
आमामामा, चोरी पो हो? अनि चोरी भएर गाह्रो भएछ दाजु, गाह्रो भएको होला है?
सहन सकिन्न दुखी दिन्छ मन नै।
अँ दाजु, आफ्नो यत्रो किम्ती चिज हरायो भने मन त दुख्छ। अनि यत्रो चोरी हुँदा मन मात्रै दुखेको छ, अरू केही पनि भएन? अनि अब के गर्ने सोचमा हुनुहुन्छ त दाजु?
भन के गरौँ?
यसो गर्नु दाजु, गएर रिपोर्ट लेखाइहाल्नु, फेरि चोर भागिहाल्छ, गाह्रो हुन्छ नि पछि चोर भाग्यो भने। अनि दाजु, कसले चोरेछ, कसैलाई शङ्का गर्नु भएको छ कि?
तिमीलाई।
हँ? किन त्यस्तो? मैले चोरेकै छैन।
चोरिसक्यौ तिमीले।
ए दाजु, के देखेर मलाई चाहिँ भन्नुभएको नि?
मुस्कानले तिम्रो।
अनि कसले भन्यो मैले चोरेँ भनेर?
यो आत्माले।
तपाईँले मलाई चोर आरोप लगाउनु भयो दाजु। अबदेखि म तपाईँलाई कुनै हेल्प गर्दिनँ, भुलिदिनुहोस् अब सब।
भुलौँ म कसरी?
ट्याक दाजु, यतिकै मलाई आरोप लगाउने? यहाँ धेरै चिप्काचिप्की नगर्नु, तपाईँको अनुहार हेर्नु मन छैन मलाई। यो केटीलाई लिएर यहाँबाट दफा भइहाल्नुहोस्। दाजु। चोरेको त मैले नै हो नि। यही आइफोन र यही पैसा। अब दाजुको खल्तीमा यही आइफोन र यति पैसा रहेछ, चोर्ने हो नि।